तपाईँको एक मत चाहिँ बदर हुँदाखेरिमा तपाईँले जिताउन खोजेको उम्मेदवार हार्न सक्नुहुन्छ। एउटा मत बिग्रिनको हजारौँ रुपियाँ, त्यो सबै क्यालकुलेसन गर्दा हजारौँ रुपियाँ खर्च हुनु पनि हो। हाम्रा कार्यक्रमहरू त्यति प्रभावकारी हुन सकेनन् होला, एउटा कारण। दोस्रो कारण चाहिँ दुई या दुईभन्दा बढी दलहरूले लास्टमा आएर गठबन्धन अथवा सम्झौता गर्ने, त्यसको प्रोपरली कम्युनिकेट नहुने मतदातासम्म, मतदातालाई कतिलाई इग्नोरेन्स अथवा जानकारी नभएरै नै मत बदर भएको छ। त्यस्तै अब राजनीतिक दल र उम्मेदवारले मत त माग्नुभयो, तर मत हाल्ने तरिका सिकाउनु भएन, मत बदर हुने कारण पनि त्यो एउटा भयो। र अर्को कुरो चाहिँ हाम्रो के भयो भन्दा हाम्रा मतपत्रहरू एकदम भीमकाय भएका छन्, ठुला छन्, चिन्ह खोज्नै अप्ठ्यारो, मतदातालाई झन्झटिलो ठुलो छ। हाम्रो विगतको चाहिँ यो मत बदर प्रतिशत भन्छ होइन, यो 3% भन्दा मुनि रहेको अवस्था थियो र गत स्थानीय तह निर्वाचनमा यो प्रतिशत अलिकति बढेर 4% भन्दा केही बढी चाहिँ गएको छ। यो दुई खण्डमा छापिएको नमुना मतपत्र हो। तपाईँलाई आफ्नो गाउँपालिका अथवा नगरपालिकामा एकजनालाई मात्रै छान्नुपर्ने हुन्छ, किनकि गाउँमा अथवा नगरमा एकजना अध्यक्ष अथवा प्रमुख हुन्छ। त्यस हुनाले यी ठाडा लहरहरूमध्ये कुनै एउटा कोठामा रहेको चिन्हमा तपाईँले एक स्वस्तिक छाप हाल्नुपर्छ। एउटै पार्टीका 7वटा पदमा रहेका विभिन्न उम्मेदवारहरूलाई मैले अध्यक्षलाई अथवा मेयर, उपाध्यक्ष अथवा उपमेयर, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र अन्य दुई वडा सदस्यलाई मैले यसरी छाप हाने। यो सदर हुन्छ। यो भनेको एउटै दलमा सबैलाई चाहिँ एक छाप हान्दाखेरिमा यसरी चाहिँ हामी मतदान गर्न सक्छौँ। 1 देखि 5 सम्म भनेको अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, वडाध्यक्ष, महिला वडा सदस्य र दलित महिला वडा सदस्यमा एक कोठा, एउटा ठाडो कोठामा एकभन्दा बढी स्वस्तिक छाप लायो भने मत बदर हुन्छ। तर मत बदर हुँदा त्यो कोठाको मात्रै चाहिँ त्यो ठाडो लहर मात्रै बदर हुन्छ। तर यसो गर्यो भने यी कोठा यो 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 सदर हुन्छ, तर यहाँ मात्रै बदर भयो। यो छैटौँ मतपत्रभरि जम्मा दुईवटा छाप हान्नुपर्छ, तर यहाँ के भयो भन्दा 1 2 3वटा छाप हानेको हुनाले यो पुरै के भयो, बदर भयो। तर अघिल्लो त एक छाप छ, यो त सदर हुनुपर्ने भन्ने हुनसक्छ, तर होइन। यसमा हामीलाई मताधिकार जम्मा 2 छ। यो एउटा सिङ्गो मतपत्र 6 हो। यो मतपत्र 6मा दुईवटा स्वस्तिक छापभन्दा बढी 3वटा लाग्न साथ यो पुरै मतपत्र बदर भयो, यसलाई गणना गरिँदैन। यस्तो भयो भने बदर भयो, चिनिएन, झुकिएर यस्तो भयो भने पनि बदर भयो, यो त गर्नै भएन, यो बुझिएन, यो बिचमा पर्यो, स्वस्तिक छापभन्दा बाहिर पर्यो भने बदर भयो, खाली भयो नि। मतदान अधिकृत दस्तखत नभएको बदरमा जान्छ। तपाईँ मतदान केन्द्रमा पुग्नुभन्दा पहिला मैले कसलाई भोट हाल्ने र मैले हाल्ने भोट कहाँनिर कसरी हाल्नुपर्छ, त्यस हुनाले मैले सही मतदान कसरी गर्ने भन्ने बारेमा पहिले नै स्पष्ट भएर मतदान केन्द्रमा जाँदा मत बदर हुने चाहिँ सम्भावना न्यून हुन्छ।